दुई दाजु–भाइको कथा। पहाडको काखमा बसेको सानो गाउँ थियो। नाम कसैले ठूलो मानेको थिएन, तर त्यहाँ बस्ने मानिसहरूको जीवन सरल र साँचो थियो। त्यही गाउँको पुछारमा माटोले लिपेको पुरानो घरमा दुई दाजुभाइ बस्थे, हरिबहादुर र मोहन। घर गरिब थियो, तर माया प्रशस्त। बिहानको घाम झ्यालबाट भित्र पस्दा आमाको चुलोमा बलिरहेको आगो देखिन्थ्यो र बुवाको खोकीको आवाज आँगनसम्म सुनिन्थ्यो। यही घरमा दुवै दाजुभाइ हुर्किएका थिए, तर स्वभाव भने दिन र रात जस्तै फरक थियो। हरिबहादुर जेठो छोरो, उमेरले मात्र होइन, व्यवहारले पनि दाजु थियो। ऊ कम बोल्ने, धेरै सोच्ने र काममा इमान्दार। बिहान सबेरै उठेर बुवासँग खेततिर जानु, आमालाई पानी ल्याइदिनु र भाइको हेरचाह गर्नु, यी सबै उसलाई बोझ लाग्दैनथे। उसले सानैदेखि बुझेको थियो कि गरिबी भाग्य होइन, जिम्मेवारी हो। मोहन कान्छो भाइ भने ठिक उल्टो। उसको आँखा सधैँ टाढा देखिन्थ्यो, गाउँभन्दा पर सहरका अग्ला घरहरू, चम्किला पसलहरू र छिटो कमाइने पैसातिर। उसलाई खेतको माटो मन पर्दैनथ्यो, न त गोरु जोत्नु। ऊ भन्थ्यो, दाजु, यति दुःख गरेर पनि हामी कहिले अगाडि बढ्दैनौँ, जीवन त सहरमा छ। हरिबहादुर मुस्कुराउँथ्यो। सबैको जीवन आआफ्नो ठाउँमा हुन्छ मोहन, माटो बिना अन्न हुँदैन। तर मोहनलाई यी कुरा पुराना लाग्थे। बुवा रामलाल कहिलेकाहीँ दुवैलाई हेरेर गहिलो सास फेर्थे। एउटै आमा बुवाका छोरा, तर सोच कति फरक, उनी मनमा नै सोच्थे। आमा भने दुवैलाई बराबर माया गर्थिन्। उनी भन्थिन्, हरि मेरो हात हो, मोहन मेरो सपना। समय बग्दै गयो। हरिबहादुरको काँध चौडा हुँदै गयो, जिम्मेवारी बढ्दै गयो। मोहनको मन भने अधैर्य बन्दै गयो। ऊ गाउँका साथीहरूसँग बसेर सहरका कथा सुन्थ्यो। कोही भारत गएको, कोही राजधानी पसेको, कसैले मोबाइल किनेको, कसैले मोटरसाइकलको। एक साँझ खेतबाट फर्किँदा अचानक मोहनले भन्यो, दाजु, म सहर जान्छु। हरिबहादुर अचम्मित भएन, तर उसका आँखामा चिन्ता देखियो। के गर्न? काम, पैसा, यहीँ बसेर म बुवा जस्तै जीवन बिताउन चाहन्न। ती शब्दहरू तीखा थिए, तर सत्य बोकेका। हरिबहादुर केही बेर चुप लाग्यो। उसले भाइलाई रोकेन, न हौस्यायो। आमा बुवासँग कुरा गर, उसले मात्र भन्यो। त्यो रात घरमा शान्ति थिएन। बुवाले लामो सास फेरेर भने, सहर सजिलो छैन छोरा। आमाको आँखामा आँसु टल्कियो। यहाँ के कमी छ र? मोहन चुप थियो, तर निर्णय पक्का। हरिबहादुर त्यो रात निदाउन सकेन। उसले सोच्यो, यदि मोहन गयो भने घरको जिम्मेवारी झन बढ्नेछ। तर उसले भाइको सपना पनि बुझ्थ्यो। ऊ जान्थ्यो, सपना थुनेर कसैलाई रोक्न सकिँदैन। भोलिपल्ट बिहान जब घाम पहाडमाथि उक्लदै थियो, मोहन सानो झोला बोकेर आँगनमा उभिएको थियो। आमाले निधारमा टीका लगाइदिइन्, बुवाले काँधमा हात राखे। हरिबहादुरले भाइलाई अँगालो हाल्दै भन्यो, जहाँ गए पनि आफ्नो माटो नबिर्स। मोहनले टाउको हल्लायो, दाजु, म फर्किन्छु सफल भएर। ऊ बाटोतिर लाग्यो। हरिबहादुर आँगनमै उभिएर धेरै बेर हेरिरह्यो। धुलो उड्दै गयो, मोहन देखिन छाड्यो। त्यही क्षणबाट दुई दाजुभाइ एउटै घरका भए पनि जीवनका फरक फरक बाटोमा हिँड्न थाले। र यहीँबाट सुरु हुन्छ सङ्घर्ष, परीक्षा र सम्बन्धको वास्तविक कथा। मोहन गाउँ छोडेको दिनदेखि घर सुनसान जस्तो भएको थियो। आँगन उस्तै थियो, खेत उस्तै थिए, तर हरिबहादुरलाई सबै कुरा अलि भारी लाग्थ्यो। बिहान सबेरै उठ्दा पहिले जस्तै दुई भाइको आवाज हुँदैनथ्यो। अब ऊ एक्लै उठ्थ्यो, गोरु खोल्थ्यो, हलो काँधमा हाल्थ्यो र खेततिर लाग्थ्यो। आमाले चुलोमा आगो बाल्दा बारम्बार बाटोतिर हेर्थिन्, मानौ मोहन कुनै बेला फर्केर आउनेछ। बुवा भने बाहिर धेरै बोल्दैनथे, तर साँझ परेपछि आँगनमा बसेर लामो सास फेर्थे। घरमा नबोलेका कुराहरू धेरै थिए। हरिबहादुरले सबै जिम्मेवारी चुपचाप आफ्नो काँधमा बोकेको थियो। खेत, घर, आमा बुवा सबै। कहिलेकाहीँ ऊ थकित हुन्थ्यो, तर गुनासो गर्दैनथ्यो। म दाजु हुँ, उसले आफैलाई सम्झाउँथ्यो। मेरो काम भनेको सम्हाल्नु हो। उता मोहनको जीवन भने बिल्कुलै फरक मोडमा पुगेको थियो। सहर उसले सोचेभन्दा ठूलो, भिडभाड र छिटो थियो। अग्ला घरहरू, अनगिन्ती मानिस, गाडीको आवाज, सबै नयाँ, सबै रोमाञ्चक। पहिलो केही दिन ऊ छक्क पर्यो। यही हो त असली जीवन, उसले मनमनै भन्यो। ऊ एउटा चिनजानको सहायताले सानो होटलमा काम पायो। बिहानदेखि रातिसम्म भाँडा माझ्ने, टेबल सफा गर्ने, कहिलेकाहीँ ग्राहकको गाली पनि सुन्ने। हात दुख्थ्यो, खुट्टा थाक्थे, तर मोहनको मन अझै हार मानेको थिएन। यो त सुरुवात मात्र हो, ऊ आफैलाई ढाडस दिन्थ्यो। साँझ कोठामा फर्किँदा ऊ गाउँ सम्झिन्थ्यो।
दाजुको अनुहार, आमाको खाना, बुवाको सल्लाह सबै आँखा अगाडि आउँथे। तर ऊ त्यो सम्झनालाई कमजोर ठान्थ्यो। अब पछाडि फर्केर हेर्ने समय छैन, उसले आफैसँग झर्कदै भन्थ्यो। केही महिनापछि मोहन अलि चलाख भयो। उसले मानिस चिन्न थाल्यो, कसले मिठो बोल्छ, कसले फाइदा लिन्छ। होटलमा आउने केही मानिसहरूले उसलाई ठूला सपना देखाए। साथी, यसरी काम गरेर कहिल्यै धनी भइँदैन, पैसा कमाउन दिमाग चाहिन्छ, उनीहरू भन्थे। ती कुरा मोहनको मनमा गडेर बसे। उसलाई दाजुको शब्द याद आयो, माटो बिना अन्न हुँदैन। ऊ मनमनै हाँस्यो, माटोले पेट भर्छ, सपना होइन। गाउँमा भने समय बिस्तारै बगिरहेको थियो। हरिबहादुरले खेतमा पसिना बगाएर राम्रो बाली उर्मार्यो। छिमेकीहरूले उसको प्रशंसा गर्थे। हरि त साँच्चै छोरो हो, उनीहरू भन्थे। तर त्यो प्रशंसाले हरिबहादुरको मन हलुका बनाउँदैन थियो। उसलाई भाइको चिन्ता लाग्थ्यो। कहिलेकाहीँ पत्र आउँथ्यो, साना छोटा अक्षरमा, दाजु म ठिक छु, काम चलिरहेको छ। त्यति मात्रै, न खुसी न दुःख। एकपटक आमाले सोधिन्, मोहनले किन धेरै लेख्दैन? हरिबहादुरले ढाडस दिन खोज्यो, कामले फुर्सद नहुन सक्छ। तर मनमनै ऊ डराउँथ्यो, कुन बाटोमा छ मोहन? सहरमा मोहनले काम फेर्न थाल्यो। होटल छोडेर ऊ एउटा सानो व्यापारमा लाग्यो। अरूको सामान बेच्ने, कमिसन खाने। पैसा पहिले भन्दा छिटो आउन थाल्यो। उसले नयाँ कपडा किन्यो, मोबाइल किन्यो। देख्यौ दाजु, उसले एक दिन फोनमा भन्यो, म अगाडि बढ्दैछु। हरिबहादुरले खुसी हुने प्रयास गर्यो। सावधानी अपनाउनु, उसले मात्र भन्यो। तर मोहनलाई त्यो सल्लाह डर जस्तो लाग्यो। तपाईँ सधैँ डर देख्नुहुन्छ दाजु, उसले मनमनै भन्यो। दुई दाजुभाइको जीवन अब पूर्ण रूपमा अलग दिशामा थियो। एउटाले पसिना र धैर्य रोजेको थियो, अर्कोले छिटो सफलता र रोजकिम। र यति बेला कसैले पनि बुझ्न सकेका थिएनन् यी फरक बाटोहरू एक दिन फेरि कहाँ आएर भेटिनेछन्। भाग्य चुपचाप आफ्नो खेल तयार गर्दै थियो। सहर मोहनका लागि अब नयाँ थिएन। भिड, आवाज, धुवाँ सबैसँग ऊ अभ्यस्त भइसकेको थियो। पहिले जसरी ऊ डराएर चारैतिर हेर्थ्यो, अब त्यही सहरमा ऊ आत्मविश्वासका साथ हिँड्थ्यो। उसले लगाउने कपडा फेरिएका थिए, बोल्ने शैली फेरिएको थियो र सोच्ने तरिका पनि। मोहन अब सानो कमिसनको काममा सीमित रहेन। ऊ केही ठूला मान्छेसँग चिनजानमा पुग्यो। उनीहरू मिठो बोल्थे, ठूलो सपना देखाउँथे। पैसा कमाउन नियम मान्नु पर्दैन, उनीहरू भन्थे, दिमाग चलाउनु पर्छ। पहिले त मोहन हिचकिचायो। उसलाई बुवाको अनुहार सम्झना आयो, दाजुको शान्त आवाज सम्झना आयो। तर जब छिटो कमाईको स्वाद लाग्यो, ती सम्झनाहरू धमिलो हुँदै गए। केही समयमै मोहनसँग पहिले भन्दा धेरै पैसा हुन थाल्यो। ऊ सानो कोठाबाट राम्रो डेरामा सर्यो। उसले साथीहरूलाई खुवाउन थाल्यो, खर्च गर्न थाल्यो। गाउँको मोहन अब सहरको मान्छे भयो, ऊ गर्वका साथ भन्थ्यो। उता गाउँमा हरिबहादुरको जीवन उस्तै देखिन्थ्यो, तर भित्रभित्रै ऊ अझै बलियो बन्दै थियो। उसले खेतमा नयाँ बाली लगाउन थालेको थियो, बचत गरेर दुईवटा बाख्रा पनि किनेको थियो। छिमेकीहरू उसलाई सल्लाह माग्न आउँथे। हरि, के गर्दा राम्रो हुन्छ? ऊ मुस्कुराउँदै भन्थ्यो। मेहनत र धैर्य, अरू केही होइन। तर उसको मनमा एक खाली ठाउँ थियो, भाइ। मोहनका पत्र अब झन कम हुन थाले। कहिलेकाहीँ फोन आउँथ्यो, तर कुराकानी छोटो। दाजु, म व्यस्त छु। हरिबहादुरले धेरै सोध्दैनथ्यो। ऊ बुझ्थ्यो, सफलता आउँदा मानिस बोल्न फुर्सद पाउँदैन। एक दिन मोहन गाउँ आयो। ऊ मोटरसाइकलमा आएको थियो। धुलो उडाउँदै आँगनमा रोकियो। आमा छक्क परिन्। बुवा केही बेर बोल्न सकेनन्। हरिबहादुरले भाइलाई हेर्दा अचम्म मान्यो। महँगो कपडा, घडी, आँखामा नयाँ चमक। दाजु, मोहनले हाँस्दै भन्यो, हेर न, म केही बनेको छु। हरिबहादुरले अङ्गालो हाल्यो। बनेको भन्दा पनि राम्रो मान्छे बनेको रहोस्, उसले बिस्तारै भन्यो। मोहनलाई त्यो कुरा मन परेन। सधैँ उपदेश, उसले मनमनै सोच्यो। केही दिन गाउँ बसेपछि मोहन फेरि फर्कियो। उसले आमा बुवालाई केही पैसा दिएर गयो। गाउँलेहरूले उसको चर्चा गरे। सहर गएपछि त मोहन चम्कियो, उनीहरू भन्थे। तर त्यो चमक लामो टिकेन। सहरमा मोहन अब जोखिमपूर्ण काममा गहिरो फसिसकेको थियो। उसले ठूलो नाफाको सपना देखेर ठूलो लगानी गर्यो, अरूको पैसा समेत जोडेर। डराउने बेला होइन, उसले आफैलाई सम्झायो। तर एक दिन अचानक सबै कुरा उल्टियो। जसलाई उसले विश्वास गरेको थियो, उनीहरू हराए। व्यापार डुब्यो, पैसा गयो, फोन बन्द हुन थाले। मोहन एकाएक एक्लो भयो।
राति ऊ डेरामा बस्दा छतबाट पानी चुहिन्थ्यो। त्यो आवाजले उसलाई सताउँथ्यो। दाजुको आवाज कानमा गुन्जिन्थ्यो, सावधानी अपनाउनु। पहिलो पटक उसले महसुस गर्यो, सफलता स्थायी हुँदैन, तर गल्तीको असर गहिरो हुन्छ। उता गाउँमा हरिबहादुरले भाइको खबर पाएको थिएन, तर उसको मन भारी थियो। उसले राति आमा बुवासँग कुरा गर्यो। मोहन धेरै दिनदेखि फोन गर्दैन, आमाले चिन्तित हुँदै भनिन्। हरिबहादुरले आकाशतिर हेर्दै भन्यो, जहाँ भए पनि सुरक्षित होस्। सहरमा मोहन अब पैसाविहीन, आशाविहीन बन्दै गयो। ऊ पहिले हिँडेको बाटो हिँड्न डराउन थाल्यो। भिडमा ऊ हराएको महसुस गर्थ्यो। म कहाँ गल्ती गरे? उसले आफैसँग सोध्यो। त्यो प्रश्नको उत्तर उसलाई थाहा थियो, तर स्वीकार्न गाह्रो थियो। यही पतनको अँध्यारोमा मोहनको मनमा एउटै चित्र बलियो हुँदै गयो। माटोको घर, आमाको चुलो र दाजुको शान्त अनुहार। अब उसलाई बुझाउन थालियो, सबै बाटो सहरतिर जान्छन्, तर सबै बाटो फर्कन जान्दैनन्। र मोहन फर्कने बाटो सोच्न थालेको थियो।
सहर अब मोहनका लागि उज्यालो थिएन। जहाँ पहिले अवसर देखिन्थ्यो, त्यहीँ अब डर लुकेको थियो। गल्ली गल्लीमा हिँड्दा उसलाई मान्छेभन्दा आफ्नै छायासँग डर लाग्थ्यो। पैसाको अभाव मात्र होइन, आत्मविश्वासको कमीले पनि ऊ थलिएको थियो। डुबेको व्यापारपछि मोहनले धेरै प्रयास गर्यो। पुराना चिनजानलाई फोन गर्यो, तर फोन उठेन। कतिले नम्बर नै ब्लक गरिसकेका थिए। जसलाई उसले साथी ठानेको थियो, उनीहरू सबै गायब थिए। पैसाले बनाएको सम्बन्ध पैसासँगै सकिन्छ, उसले पीडा साथ महसुस गर्यो। डेराको मालिकले भाडा माग्न थाल्यो। अझ कति दिन कुर्छु? मोहनसँग जवाफ थिएन। उसले झुटो आश्वासन दियो, तर आफैलाई थाहा थियो, अब यहाँ बस्न सकिँदैन। एक रात ऊ सुत्न सकेन। पेट खाली थियो, मन झन खाली। आँखा बन्द गर्दा गाउँ देखिन्थ्यो। आमाको अनुहार, बुवाको थकित चाल र दाजुको शान्त मुस्कान। दाजु सही थिए, उसले पहिलो पटक मनमा नै स्वीकार गर्यो। अर्को बिहान मोहन सहर छोड्ने निर्णयमा पुग्यो। न कुनै ठूलो तयारी, न कुनै गर्व। एउटा सानो झोला, भित्र दुई चार लुगा र धेरै पछुतो। बस पार्कतिर हिँड्दा सहरको भिड उसलाई अपरिचित लाग्थ्यो। ऊ यही भिडमा हराएको थियो, यही भिडले उसलाई एक्लो बनाएको थियो। बसको सिटमा बसेर जब सहर पछाडि पर्दै गयो, मोहनको आँखाबाट आँसु झर्यो। त्यो आँसु हारको थियो, तर सँगै मुक्ति पनि। उता गाउँमा हरिबहादुरको दिन पनि सहज थिएन। बुवाको स्वास्थ्य कमजोर हुँदै गएको थियो। खेतको कामसँगै घरको जिम्मेवारी झन बढेको थियो। आमाले कहिलेकाहीँ चुपचाप आँसु पुछ्थिन्। मोहन किन यति टाढा भयो होला, उनी बरबराउँथिन्। हरिबहादुरले आमाको हात समात्दै भन्थ्यो, ऊ जहाँ भए पनि हाम्रो छोरो हो। एक साँझ गाउँमा खबर आयो, सहरमा ठगी बढेको छ, धेरै युवाहरू बर्बाद भएका छन्। त्यो सुनेर हरिबहादुरको मन काँप्यो। कतै मोहन पनि। ऊ त्यो वाक्य पूरा गर्न सकेन। त्यो रात हरिबहादुरले धेरै प्रार्थना गर्यो, भगवान, मेरो भाइलाई बाटो देखाइदिनु। बस धेरै घण्टा हिँड्यो। पहाड देखिन थाले, हरियाली देखिन थाल्यो। मोहनको मन केही हलुका भयो। म फर्किँदैछु, उसले आफैसँग भन्यो, तर के म स्वीकारिनेछु? उसलाई डर थियो, दाजुको आँखामा कसरी हेर्ने, आमा बुवालाई के भन्ने? मैले तपाईँहरूको विश्वास तोडेको छु, उसले मनमनै दोहोर्यायो। गाउँ नजिकिँदै गर्दा पुराना बाटाहरू देखिन थाले। ढुङ्गे बाटो, खोला र चिनेको मोड। हरेक दृश्यले उसको छाती च्याप्थ्यो। उता हरिबहादुर आँगनमा दाउरा चिर्दै थियो। अचानक बाटोतिर हेर्दा एक परिचित आकृति देखियो। थकित चाल, झुकेको टाउको। उसको हात रोकियो। मोहन! उसको आवाज काँप्यो। मोहन आँगनमा आइपुग्यो। उसले दाजुको आँखामा हेर्न सकेन। दाजु, उसले भुइँतिर हेर्दै भन्यो, म हारेर फर्किएको हुँ। केही क्षण मौन छायो। आमा ढोकाबाट बाहिर आइन्। बुवा लट्ठी टेकेर नजिक आए। आमाको आँखाबाट आँसु झर्यो। छोरा, फर्कियौ? मोहनले टाउको हल्लायो। माफ गर्नुहोस् आमा। हरिबहादुर अघि बढ्यो। सबैले गाली, प्रश्न, रिसको अपेक्षा गरेका थिए, तर उसले भाइलाई अगालो हाल्यो। घर फर्किनु हार होइन, उसले शान्त स्वरमा भन्यो, घर नफर्किनु हार हो। त्यो अगालोमा मोहन भक्कानियो। सहरले दिएको घाउ, लोभले दिएको चोट सबै आँसु बनेर बग्यो। सङ्कटको त्यो घडीले दुई दाजुभाइलाई फेरि एउटै ठाउँमा ल्याएको थियो। तर अब कथा सकिएको थिएन। अब बाँकी थियो स्वीकार, परिवर्तन र अन्तिम परीक्षा।
मोहन घर फर्किएको दिन गाउँमा साँच्चै एक अलग ऊर्जा फैलियो। कोही हाँसे, कोही रिसाए, कोही पक्कै थाहा पाएनन् कि यो घटना सही हो कि गलत। तर सबैभन्दा ठूलो कुरा, मोहनले फेरि घर फर्किएको थियो। आमाको आँखा भरिएको थियो। बुवाको हृदय ढुङ्गा जस्तो कठोर भए पनि उसको अनुहारमा अब केही नरमाई देखिन्थ्यो। हरिबहादुरले भाइलाई घरभित्र लग्यो। चुलोमा आगो बालियो, तर त्यो आगो पहिले जस्तो बलिलो थिएन। मोहनले महसुस गर्यो, घरमा केही परिवर्तन भएको छ। उसले आफ्नो झोलाभित्रबाट केही पुरानो कुरा निकाल्यो। बुवाको पुरानो टोपी, आमाको साडीको एक टुक्रा र दाजुको लेखेको एउटा पत्र। पत्र पढ्दा मोहनको आँखामा आँसु झर्यो। पत्रमा लेखिएको थियो, मोहन, तिमीले जे पनि गर्यौ, यो घर तिम्रो घर नै हो। तर याद राख, सफलता मात्र होइन, इमान्दारी पनि ठूलो हुन्छ। हरिबहादुर। मोहनले त्यो पत्र हातमा समातेर कहिल्यै नबिर्सने गरी मनमा राख्यो। अर्को दिन गाउँका मानिसहरू घरमा आए। केहीले मोहनलाई ठट्टा गरे, केहीले कडा कुरा भने। तिमीले गाउँ छोडेपछि गाउँलेहरूलाई धेरै समस्या भयो, कसैले भन्यो। तिमीले हाम्रो सम्मान धुमेल बनायो, अर्कोले भने। मोहनले सुन्यो तर रिसिएन। उसले गम्भीर भएर उत्तर दियो, म गलत थिएँ। म मेरो गल्ती स्वीकार्छु। अब म काम गरेर सबैको विश्वास फिर्ता ल्याउनेछु। त्यसपछि हरिबहादुरले गाउँवालालाई बोलाए। मोहनले गल्ती गर्यो, तर उसले फर्किएर माफी माग्यो। हामी सबैले उसलाई मौका दिनुपर्छ। गाउँलेहरूलाई पनि एउटा कुरा थाहा थियो, कसैलाई धेरै चोट लागेको भए पनि माफी र पुनर्निर्माणको बाटो नै सही हुन्छ। दिउँसो हरिबहादुरले भाइलाई खेतमा लगे। यहाँ काम गर्न डर लाग्छ? मोहनले नहेरी भन्यो, डर लाग्छ दाजु, तर म फेरि यो कामबाट भाग्न चाहन्न। हरिबहादुरले मुस्कुराए। कामले मानिसलाई शुद्ध बनाउँछ मोहन, कमाइले होइन, कामले। मोहनले पहिलो पटक खेतमा गहिरो श्वास लियो। माटोको गन्धले उसलाई पुरानो याद दिलायो। दाजु, म अब यहाँ बसेर माटोको मूल्य बुझ्नेछु। उक्त वर्षको बाली राम्रो भयो। मोहनले दिनरात मेहनत गर्यो। कहिलेकाहीँ खेतमा काम गर्दा ऊ दाजुको साथमा बस्यो र आफ्नो गल्तीको कथा सुनायो। हरिबहादुरले त्यसलाई कदापि मजाक बनाएन, तर उसलाई सहानुभूति र मार्गदर्शन दियो। समयसँगै मोहनको व्यवहार परिवर्तन हुन थाल्यो। उहाँको बोली सिधा भयो, नजरमा नम्रता आयो। गाउँलेहरूलाई पनि देखिन थाल्यो, अब मोहन पहिलेको सहरको चमक भएको मानिस होइन, अब ऊ सत्यको चमक भएको मानिस थियो। एक दिन गाउँमा ठूलो समस्या आयो, खेतमा पानीको समस्या। चिसो हावा चलिरहेको थियो, तर पानीको धार घटेको थियो। सबै मानिस चिन्तित भए। हरिबहादुर र मोहनले मिलेर समस्या समाधान गर्ने निर्णय गरे। हरिबहादुरले योजना बनायो, मोहनले गाउँका मानिससँग कुरा गरेर सहयोग जुटायो। कुनैले 10 जना मान्छे ल्याए, कुनैले बाँस र ढुङ्गा दिए। अन्ततः उनीहरूले एउटा सानो नहर बनाउने काम सुरु गरे। त्यो काममा मोहनले सबैभन्दा बढी मेहनत गर्यो। उसले पहिले जस्तो केवल बोल्ने होइन, काम गरेर देखायो। मेरो गल्तीले मैले धेरै कुरा गुमाएँ, तर मैले अब यो गाउँको लागि केही फिर्ता गर्न सक्छु, उसले सोच्यो। नहर तयार भयो। पानी फेरि खेतमा पुग्न थाल्यो। गाउँमा खुसीको लहर आयो। सबैले दाजुभाइको प्रशंसा गरे। यो कामले देखायो, असली सफलता भनेको आफ्नो समाजको सेवा हो, एक वृद्धले भने। समय बित्दै गयो। मोहनको जीवन स्थिर भयो। उसले सहरको मोहलाई छोड्यो र गाउँमै बस्ने निर्णय गर्यो। अब ऊ गाउँका बच्चालाई पढाउन पनि समय दिन थाल्यो। उसले भन्थ्यो, हामीले बाँच्न मात्र होइन, अरूलाई पनि बाँच्न सिकाउनुपर्छ। एक साँझ हरिबहादुर र मोहनले आँगनमा बसेर ताराहरू हेरे। मोहनले दाजुका हात समातेर भन्यो, दाजु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई प्रेमले सम्हाल्नुभयो, न कि रिसले। हरिबहादुरले मुस्कुराउँदै भन्यो, प्रेमले सम्हाल्दा मानिस बदलिन्छ र म चाहन्थे तिमी बदलियोस्। मोहनले आँखा चिम्लेर भन्यो, अब म आफ्नो जीवनमा एउटा मात्र कुरा चाहन्छु, मेरो परिवार, मेरो गाउँ र मेरो इमान्दारी। हरिबहादुरले टाउको हल्लायो। त्यो त सबैभन्दा ठूलो सम्पत्ति हो। र यसै गरी दुई दाजुभाइको जीवन फेरि एकै दिशामा चल्न थाल्यो।